आज चाहिँ हामी खोप्रा ट्रेकको लागि भनेर निस्किन लागेका छौँ। म चाहिँ अब ब्रेकफास्ट गरेर यहाँबाट न्यू बस पार्क जान्छु र त्यहाँ महेशलाई भेट्छु अनि हामी दुईजना चाहिँ पोखरा जान्छौँ, विनोदलाई भेट्छौँ। ट्रेक चाहिँ हामी तिनजनाको है त। See you at the bus park. ओ के छ सञ्जय दाइ?
ल के छ खबर?
एकदम आराम।
ल मस्त घुमेर आऊ है, शुभ यात्रा, राम्रोसँग जाऊ, सबै पुण्य गरेर आऊ।
हस् हस् हस्।
के अरे राति पुगिन्छ यहाँ पुगिन्छ पुग्ने भनेर नजाऊ है, टक्क बास बस्ने ठाउँ बस, राम्रो बास पर्छ।
त्यही त नि, ठिक छ। ल दाइ ल है। कतिखेर आइपुग्यो?
म त 10 मिनट भयो, 10 मिनट भयो होइन। अनि त्यसपछि फेरि प्लेनको टिकट म अहिलेसम्म हेरिरहेको थिएँ कि,
अँ मैले बिहान हेरेँ थिएन यार, 19को 20देखि तर थियो होला अब, तर प्याक भयो नि होला यार।
अनि सोद्धालाई पनि भन्नु है। है यो भाइले बोलाइसक्यो।
हान्यो। फेरि पनि हामी पोखरा आइपुगेको छौँ र मेरो साथमा छ Mahesh.
Hello guys, welcome to Pokhara.
WhatsApp.
तर रमाइलो कुरा के छ भने पोखरामै जाडो यति छ, हामी कसरी माथि पुगेर आउँछौँ भन्ने हो कि।
हामी आज रेस्ट गर्छौँ र भोलिबाट खोप्राको लागि प्रस्थान गर्छौँ। हामी गोरेपानी होइन, गोरेपानी अनि पुन हिल हुँदै हो, त्यो रुट हुँदै हामी खोप्रा जान्छौँ।
गोरेपानी, यस हो ठिक छ। पोखरा डाँडा
अब यहाँ चाहिँ हाम्रो साथीहरू विनोद सूर्यलाई भेट्न लागेको, अब तिनीहरूलाई भेटेपछि सी यु है त। किशोर
एकछिन एकछिन रिटर्नको लागि लिएर आइदिएको के के त?
के छ यार? ठिक छ यार, के छ यार सूर्य? ठिक छ यार। तिमीलाई भेट्न पोखरा आउनु पर्ने।
तत्काल बरु
सरी है, म आउन सकिनँ काठमाडौँ। त्यसको नि पैसा त उसले दाइ भाइले थाहा पाउँदैन नि त, पैसा कहाँबाट ल्याउँछ भनेर।
एनआरआइसी किन्नुपर्ने अरे पैसा छैन, 5 लाखको एनआरआइसी किनेर छोडिदिनु पाएँ।
ए मेरो किन्ने नि त, मेरो अहिले घाटामै छ के अरे।
1700मा किन्नु भयो होला सरले, अनि घाटामा भइहाल्छ।
घटेको बेलामा किन्न त के भयो नि अब अझै
1400 त घट्छ अन्त। हाम्रो मार्जिन लोडिङ यस्तो गरेको थियो एनआरआइसीमा, सबैले गरेको थियो हाम्रो के भन्नु होइन, मार्जिन लेन्डिङ यस्तो झ्याप्पै रोक्यो यार। हिजोबाट त ड्याङ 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 एनआरआइसी घट्छ, एनआरआइसी 1100मा आउँछ, अनि किन्नुपर्छ।
त्यति बेला चाहिँ किन्न
अहिले पनि फेरि 100 किता थप्नु क्या जस्तो लाग्यो मलाई।
यहाँबाट चाहिँ पिस प्यागोडा स्तूपा यस्तो सही देख्दो रहेछ है। यो हाम्रो पोखराको पिस स्तूपा हो।
मैले पनि आमालाई चाहिँ पोखरासम्म मात्र पुगेर फर्किने भनेको छु। कसम मैले
मान्छे निकै रिसाली मुडी, माया तिमीलाई निकै गर्छु बुढी, तानी आकाशमा उडी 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 बुढी, मान्छे निकै रिसाली मुडी, माया तिमीलाई निकै गर्छु बुढी।
आजको हाम्रो यात्रा उर्लेरीदेखि गोरेपानीसम्म करिब 10 किलोमिटर। हामी चाहिँ अहिले पोखराको एउटा होटलमा छौँ। यो महेश अनि यो चाहिँ विनोद समाचार सुन्दैछ, पुरै राजनीतिक समाचार सुन्दैछ। केटाहरू जानलाई रेडी हो?
एकदम रेडी यार। मेरो सक्स कहाँ गएको छ खास रेडी हुनलाई?
अहिले बिहानको 7 बजेको छ, सायद 7 बजेको समाचार सुन्दै थियो क्यारे विनोदले।
6:30 बजेको कान्तिपुर डायरी।
हामीलाई हाम्रो लिडर हो आजको, गाइड भनौँ हाम्रो पोर्टर चाहिँ एउटा राख्नुपर्ने पोर्टर महेशले।
गाइड। पोर्टर हामी, तिमी र म पोर्टर, we are porter. अनि
आफ्नो पोर्टर हामी।
तिमी खास क्यामराम्यान भयो, म चाहिँ प्योरली पोर्टर नै भन्दा हुन्छ।
ल ल हिरो गयो हामी।
ल है भाइ,
ल बाबु लाग्यो है, ल फर्केर कल गर्छौँ।
फोन गर्न के पऱ्यो भने है।
होटलको मान्छे, होटलको मान्छे हो।
हजुर
होइन भाइ हो।
भाइ हो।
आफ्नो भाइ लिनु।
अहिले हामी नयाँ पुल आइपुगेका छौँ। करिब 40 किलोमिटर रहेछ पोखरा लेक साइडदेखि। अब यता खाजा खान्छौँ, भोक लागेको छ है।
चिसो चिसो हावामा के खाने हो त?
तातो तातो।
तातो खाने।
Okay, we are at Nayapul. It's about 40 kilometers from the lakeside Pokhara. We came on a taxi. अनि अहिले चाहिँ चिया खान लागेको, एउटा चिया पसलमा छौँ। त्यसको पछाडिबाट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ कि। यो चाहिँ नयाँ पुल। मेहनत त गर्नै पऱ्यो नि होइन?
हाम्रो यहाँ बोकाको मासु पाक्दैछ।
पाक्ने होइन, फ्राई मात्रै गरेर।
फ्राई गर्नु अनि पाक्दैन त। फ्राई गरेर राख्ने अनि मान्छे आएपछि त्यो दिने।
हाम्रो ब्रेड पनि आइपुग्यो विथ अम्लेट। हामीले नयाँ पुलमा नास्ता गऱ्यौँ। अब कता जाने रे हामी? बन्देडी।
उल्लेरी हुँदै बनठाटी।
बनठाटी जान्छौँ यहाँबाट जिपमा।
कति टाइम लाग्छ दाइ?
1.5 घन्टा बढी लाग्छ।
ए हो?
हजुर।
ए
ढोका खोलेर लगाउनुहोस्।
यहाँ बस्नु हुन्छ के गर्ने? म अगाडि बस्छु। 24 किलोमिटर कच्ची बाटो होइन त? वाह, क्या दामी देखेको।
जस्तै हामी यहाँबाट उतै डाँडामा उक्लिने भए पो 600 मिटर रहेछ उक्ल्यौँ भनेर। यो डाँडा यस्तो घुमेर यस्तो यस्तो गएर होइन, त्यसको हाइट।
घोडाले बाटो ब्लक गरेर रहेछ, एक्लो भएछ, बिरामी रहेछ यार, माया लाग्दो देखेछ। ए बनठाटी आइपुग्यो, बनठाटी।
बनठाटी आइपुग्यो। बिरे ठाटीबाट हिँडेको मान्छे, ठाटीबाट हिँडेको मान्छे बनठाटी आइपुग्यो।
कहाँबाट? बिरे
अब नाङ्गे ठाटी जान्छ।
अब नाङ्गे ठाटी हो र? ठाउँको नामै?
हो, ठाउँको नामै त यो।
ठाउँको नाम नाङ्गे ठाटी रहेछ। अब हामी भात खान्छौँ यता, चामलको भात।
चामलको भात।
अनि
त्यसपछि हामी हिँड्छौँ नाङ्गे ठाटी।
त्यसपछि हामी यहाँबाट लगभग 3 घन्टाको हिँडाइपछि गोरेपानी पुग्छौँ। सही उकालो आइयो। कति कति मिटर माथि छ यो?
यो 2600 होला,
होला त
2500-2600 होला।
यो हेर्नुपर्छ।
2500-2600 meters, 2500 meters above the sea लेभलमा छौँ हामी अहिले है। अनि त्यही हो, चिसो छ, पानीहरू बाटोमा जमेको छ, पानी यसरी जमेको छ यहाँनिर। अलि अगाडि गएर म देखाउँछु, हेर्नुहोस् यस्तो छ। यस्तो छ। यो चाहिँ आइस हो, हामीले चाहिँ बनथातीमा भात खायौँ। अहिले 1, 1:30 बजेको छ। यहाँसम्म हामी जिपमा आएको थियौँ। अब चाहिँ हाम्रो पक्का हाइकिङ हुन्छ। सिधै गोरेपानीसम्म हामी हिँडेर जान्छौँ। यताबाट सर्टकट छ होइन, यो माथिको बाटो गयो भने चाहिँ, यो बाटो गयो भने चाहिँ
ऊ त्यो बाटो हो।
अलि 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 बुझेन म, अलि अगाडि गएर देखाउँछु। यो बाटो चाहिँ गाडी जाने बाटो हो यो बाटो। अनि हामी चाहिँ यता यो साइड लाग्छौँ अब गोरेपानी जानलाई। सायद 5 बजी पुग्छौँ होला। अहिले 1 बजेछ, 1, 1:30 भएको छ। हामीलाई 3 देखि 4 घन्टा लाग्छ के भन्ने हामी अनुमान गरिरहेछौँ। कति कति लाग्छ हामीलाई?
5 घन्टा लाग्छ।
5 घन्टा त लाग्दैन, यहाँको लोकलहरूले त 3 घन्टा भनेको नि त।
4 घन्टा लाग्छ भनौँ।
हजुर।
हो,
के अरे यता हो, यो यताबाट जानु है, यो ढुङ्गाबाट उफ्रिनु है।
यहाँबाट
होइन, यता यता त्यो रोड खनेको छ नि।
ए यहाँ तलबाट जानु
हामी राइट साइडमा लिनु पऱ्यो, दाहिनेपट्टि, दाहिनेतिर लाग्नु पऱ्यो।
अँ, छिर्नु क्या।
अब हामी त्यो माथि नाङ्गे थाटी भन्ने डाँडा पुग्छौँ हिँडेर। यहाँ माथि हो, यहाँनिर पुग्छौँ। हाम्रो दुईजना केटाहरू त्यहाँ पुग्यो। म एकछिन भिडियो लिनको लागि भनेर छुटेँ। नाङ्गे थाटी आइपुग्यो र यहाँ चाहिँ घाम अझै पनि मस्त लागिरहेको छ। यो होटल चाहिँ नाङ्गे थाटी होटल रहेछ। अनि यहाँनिर यो मुला सुकाइरहेको छ अचार बनाउनको लागि, यो गुन्द्रुक बनाउनलाई साग सुकाइरहेको छ। र एकदम हाम्रो टिपिकल टाइपको बिल्डिङ छ। हेर्नुहोस् मेरीगोल्ड कस्तो राम्रो लटरम्म फलेछ र घाम मजाले लागिरहेको छ। अनि हामी चाहिँ यता चिया पिउनको लागि रोकिएका छौँ। अब दुधको चिया अदुवा राखेको तिनजना पिएर हामी यताबाट फेरि माथि डाँडातिर लाग्छौँ। यो साग
र हामी अब चाहिँ अहिलेसम्म फेसबुकमा फोटो नहाले भएर फोटो पनि हाल्न गइरहेको छौँ। सबैले अब मलाई पठाउँछ र मैले हाल्छु।
त्यो नि गरौँ ल। अनि यो सायद गुन्द्रुक बनाउनलाई होला है सुकाइरहेको। त्यहाँ दाउराहरू रहेछ। नयाँ साथी आइपुगेको छ यता, सेती सेते भाइ, हेलो।
सेती भाइ
ए
टोकरी बनाएर पठाइदियो उसले। अब पुरो अब त्यही पनि खेलाइ खेलाइ केही गर्नु सक्छ भन्नेवाले नसक्ने भयो। अब सिद्धियो, अब हुन्न, अब यो देश
हुन्न, देश त बिग्रिसक्यो कि, देश त बिग्रिसक्यो कि, ठाउँ नै छैन कि।
हुन्न। अब एउटा अब हामीले के भनेको भने यहाँ दुनियाँ थुप्रो कम्युनिस्ट भयो, Communist party, Nepal communist party यो मात्रै हुनुपर्छ, यहाँ धेरै टुक्रीहरू हुँदैन भनेको। त्यसलाई नेपाल कम्युनिस्ट भन्नु बित्तिकै आखिरीमा नेपाल कम्युनिस्ट त अब के अरे यो विप्लवले चाहिँ गरेको रहेछ, दिएन, नेकपा गर्यो, नेकपा पनि फुल्कियो, अब सकियो।
सकियो। अहिले चाहिँ दिउँसोको 3 बजेको छ र हामी नाङ्गे थाटीबाट अलिकति माथि आइपुगेका छौँ। हाम्रो गभर्मेन्ट केपी ओलीले प्रपोजल राखेको थियो राष्ट्रपतिमाथि, अनि विद्यादेवी भण्डारीले चाहिँ त्यो प्रपोजललाई एक्सेप्ट गरेछ।
राष्ट्रपति महोदयले अप्रुभ गर्नुभयो।
त्यसैले संसद विघटन भयो र काठमाडौँमा अहिले चाहिँ स्ट्राइक चलिरहेको छ। हामी चाहिँ यहाँनिर यो वन जङ्गलको आनन्द लिँदैछौँ। आज अघिदेखि पोलिटिक्सको कुरा गरिरहेको छ, जहाँ जहाँ भेट्यो, जो जो भेट्यो त्यहीसँग। आजको इन्भाइरोमेन्ट पुरै राजनीतिमय छ। अझ दुई तिनजना ब्याङ्कर हुनुपर्थ्यो, अनि नत्र ब्याङ्कको कुराहरू वित्तीयमय हुन्थ्यो, नत्र वातावरण
आज खास दिन नै त्यस्तै छ, आज चाहिँ राजनीतिमय भएको छ।
राजनीतिमय हो। राजनीतिमा चाहिँ अब अलिअलि मलाई पनि थाहा भएको भएर, अलि धेरै नभए पनि अलिअलि थाहा भएको भएर त्यस्तो बोर लागेन। ब्याङ्क भइदियो भने चाहिँ म अहिले ऊ त्यहाँनिर कुनामा गएर बस्थेँ, ऊ त्यहाँ ढुङ्गामा बसेर उतातिर अवलोकन गरेर बसिरहेको हुन्थ्यो होला। अरू केटाहरू यता ब्याङ्कको कुरा गर्थ्यो। म आफै कमर्सको स्टुडेन्ट भएर पनि मलाई चाहिँ झ्याउ लाग्छ ब्याङ्कको कुरा। यो मुलाहरूले गर्छ, यो दुइटा मुलाहरू ब्याङ्करहरू। यो कुमारी ब्याङ्क पुतली सडक ब्रान्चको सुपरभाइजर, अनि हाम्रो चाहिँ क्यासियर भाइ त्यहाँ
इन्चार्ज, अपरेसन इन्चार्ज
नोबेल ब्याङ्कको, सरी है जोक गरेको, उसलाई चाहिँ जोक गरे होइन, ऊ चाहिँ साँच्चीकै सुपरभाइजर हो, पुतली सडक ब्रान्चको कुमारी ब्याङ्कको सुपरभाइजर है। मैले रिकमेन्ड गर्छु, रिफर गर्छु कसैलाई केही छ भने। लोन 0%मा त दिँदैन तर
बुद्धले ध्यान आकर्षण गराएछ नि।
के भनेर?
जनकपुरको लागि उडेको विमान पोखरा विमानस्थलमा अवतरण घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मान्छे पुगे।
ल हेरौँ यताको सिन हेरौँ न त कस्तो छ। यता त ठिकै छ, ठिक ठिकै हो, वन जङ्गल। यो नेपालको वन जङ्गल। अब हामी माथि टपमा पुगेपछि दामी देख्छ। घोरेपानी पुग्दैछौँ र घोरेपानीबाट हामीले देख्छौँ माउन्टेन रेन्ज। त्योभन्दा माथि हामी पर्सि जान्छौँ खोप्रा, खोप्रे डाँडा भन्दो रहेछ स्थानीयले। खोप्रा ट्रेक गर्छौँ। खोप्रेभन्दा माथि पनि एउटा लेक छ अरे, खायर भन्ने लेक छ। हामी सकभर त्यहाँ पनि जाने कोसिस गर्छौँ। हेरौँ है त, let's see. यति भन्दा भन्दै हामी घोरेपानी पुनहिलको चेक पोइन्ट आइपुगेका छौँ।
गाइस
यो प्रवेशद्वारमा Ghorepani safe drinking water project. ल यो चाहिँ हाम्रो प्रवेशद्वार हो, घोरेपानी पुनहिल है। अब हामी यतै बस्छौँ, आजको बास हाम्रो यतै हुनेछ। यो चाहिँ घोरेपानीको प्रवेशद्वारबाट अलिकति पर दामी बस्ती रहेछ, होटलहरू। यो चाहिँ होटल बाराही रेस्टुरेन्ट, सबै उस्तै उस्तै खालको रहेछ, छानादेखि लिएर यहाँको कलर, बनावट, ओभरअल भन्नुपर्दा स्ट्रक्चर। तर हामी चाहिँ उता माथि जान्छौँ, यो माथि टपमा आज हामी त्यहाँ बस्छौँ। सही हो नि। हामी चाहिँ पुनहिलमा आइपुगेछौँ, घोरेपानी हिल टपमा। र यहाँबाट हामीले माउन्टेन देख्न सक्छौँ, माछा भित्रै हो। र हिमालहरूमा त्यति हिउँ चाहिँ नपरेको रहेछ, एकदम राम्रो भ्यू आइरहेछ। यता पनि अरू हिमालको रेन्ज दामी देखिएको छ, अलिअलि ढाकिएको भए पनि यसो कुहिरोले होइन, तर रेन्ज चाहिँ सही देखेको छ, मजा भयो आएको। अब भोलि बिहान चाहिँ हामी टपमा जान्छौँ, टावरमा। आज यतै बास हो हाम्रो। मजा भयो।
धेरै भएन भन्ने कुरा।
पहिला त हामी आउँदा यति भरि थियो कि हामीले दोस्रो गयो
यही हो त हाम्रो।
यो दुइटा जोड्यो भने तिनजना सुक्खु पुग्छ।
ओहो,
पुग्दैन।
पुनहिलको सबैभन्दा टप होटलमा आइपुग्यो, ट्रिपल बेड।
हामी तिनजना यहाँ म सुत्छु, किनकि यहाँबाट हेर्नुहोस् त भ्यू।
Cheers to honey.
Cheers.
आवश्यक भइसक्यो पिस ब्रो, पागलले पागलको दुनियाँमा हेर यो माया र ममताले बिस हो के हो बुझिन मैले, राम्रोसँग सुनिन मैले।
अहिले चाहिँ राति 10:30 भइसकेको छ र हाम्रो सुत्ने बेला। भोलि बिहान चाहिँ हामी उठेर जान्छौँ पुन हिल
तर त लास्टै टाढो तातो लाउँदै थिएन नि।
सनराइज हेर्नको लागि। ए केटाहरू भोलि बिहानको लागि भनेर ज्याकेट ट्राई गर्दैछ महेश सत्य।